नमस्ते, आज हामी पिनासको बारेमा चर्चा गरौँ। पिनास चाहिँ प्राय धेरै व्यक्तिलाई चाहिँ पिनासले सताएको हुन्छ र यसले चाहिँ कस्तो भने मार्न पनि मार्दैन, तर दुःख चाहिँ एकदमै मर्ने जस्तो गरेर चाहिँ दुःख दिन्छ होइन त। जब पिनास भएपछि भनेको चाहिँ यो नाकबाट चाहिँ तातो होइन पहेँलो खालको स्राव हुन्छ पित्तजमा भने वातजमा फेरि पातलो खालको सिगान चाहिँ स्राव भइरहन्छ। त्यस्तै गरेर कफजमा फेरि श्वेत वर्णको सेतो खालको बाक्लो होइन त्यस्तो खालको स्राव हुन्छ। त्यस्तै गरेर चाहिँ नाक मुखबाट चाहिँ धुवा निस्किए जस्तो हुने होइन यस्तो खालको हुन्छ। र यो कसैलाई चाहिँ अझै लामो समय भयो भने चाहिँ नाकमा पाक हुने होइन, नाकको बाहिरपट्टि चाहिँ घाउहरू हुने पनि हुन्छ। त्यस्तै गरेर चाहिँ तालु घाँटी होइन मुख चाहिँ चिलचिलाउने जस्तो गरेर चिलाउँछ कफजमा भने अर्को चाहिँ पित्तजमा फेरि तालु घाँटी ओठ यिनीहरू चाहिँ के गर्छन् सुक्खा हुन्छ होइन त। यस्तो खालको लक्षणहरू देखिन्छ। त्यस्तै गरेर हाच्छिउँ आइरहने, टाउको भारी हुने होइन यस्ता खालका विभिन्न समस्याहरू चाहिँ विभिन्न खालका लक्षणहरू पिनास रोगमा देखिने गर्छन्। अब पिनास रोग हुँदाखेरि चाहिँ अब हामीले के गर्ने भन्ने विषयमा कुरा गरौँ। पिनास रोग हुँदाखेरि जस्तो टाउको चाहिँ छोपिरहनुपर्छ कपडाले होइन, चिसोको ताकि चिसोले चाहिँ असर नगरोस् भनेर टाउकोमा टोपी लगाउने या केही न केही कपडाले टाउकोलाई छोपिरहनु पर्यो। त्यस्तै गरेर जौको रोटीहरूले चाहिँ यसमा फाइदा पुग्छ भनेर बताइएको छ। त्यस्तै गरेर चाहिँ अब चिसो पानी चाहिँ पिउनु भएन, चिसो पानीले नुहाउनु भएन होइन, रुक्ष खालको ड्राई खालको सुक्खा खालको धेरै खानेकुराहरू चाहिँ खानु भएन। अब चिकित्साको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नवप्रतिश्याय अथवा भर्खर सुरु भएको छ भनेदेखि चाहिँ तपाईँले अदुवाको टुक्रा अदुवा लिने, त्यसलाई थिचेर त्यसलाई चाहिँ दुधमा पकाएर त्यो खालको दुधमा पकाएर त्यो दुध चाहिँ सेवन गर्नुभयो भने चाहिँ नवप्रतिश्यायमा चाहिँ यसले फाइदा पुर्याउँछ। भनेको रुवा भर्खर सुरु भएको छ यो पिनासको समस्या अथवा चाहिँ तपाईँलाई अघि मैले भनेका लक्षणहरू चाहिँ देखिएका छन् भनेदेखि तपाईँले नवप्रतिश्यायमा यो उपाय अपनाउन सक्नुहुन्छ। अब जीर्ण प्रतिश्याय छ, समस्या भएको चाहिँ लामो समय भएको छ भने यस्तो खालको उपायले काम गर्दैन। त्यस्तोमा चाहिँ हामीले नस्य चिकित्साको प्रयोग गर्छौँ। त्यस्तै गरेर विभिन्न मेडिसिनयुक्त घृतहरूको सेवन गर्ने, त्यस्तै गरेर स्वेदन वमनहरू चाहिँ गराउनु पर्ने, पित्तजमा चाहिँ विरेचनहरू गराउनु पर्ने हुन्छ। विभिन्न उपचारहरू चाहिँ अपनाइसकेपछि यो रोग चाहिँ पिनास रोगबाट चाहिँ मुक्त हुन सकिन्छ अथवा यो रोगबाट हट्न सकिन्छ, हटाउन सकिन्छ। त्यसैले नवप्रतिश्याय अथवा भर्खर सुरु भएको छ भने मैले उपाय भनिहालेँ घरमा गर्न सक्ने। यदि जीर्ण प्रतिश्याय छ तपाईँलाई भने आफ्नो नजिकको चिकित्सकलाई भेटेर तदनुसार यसमा चाहिँ थेराप्युटिकहरू चाहिँ जुन कर्महरू छन् तिनीहरू गरिसकेपछि मात्रै यसबाट हामीले चाहिँ त्यो सँगै चाहिँ सामान्य मेडिसिनहरू खाने गर्दाखेरि चाहिँ यो रोगबाट मुक्त पाउन हुन सकिन्छ। हस् त, धन्यवाद।